अन्तरिम सरकार गठन र संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति असंवैधानिक रहेको जिकिर गर्दै अहिलेको सरकारले गरेका सबै निर्णय खारेज गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको हो। प्रतिनिधिसभा विघटन विरुद्ध अहिलेसम्म सर्वोच्चमा आधा दर्जन बढी रिट पेश भइसकेका छन्। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार पेश भएका केही निवेदनमा सरकार गठनको प्रक्रियामा प्रश्न उठाइएको छ भने केहीमा प्रतिनिधिसभा विघटनमाथि प्रश्न उठेका छन्। रिट दायर गर्नेमा युवराज सफलदेखि जेनजी युवाहरू समेत छन्। निवेदकहरूले भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरेको र प्रधानमन्त्रीमा नियुक्त हुनसाथ कार्कीको सिफारिसमा गरिएको संसद विघटन गैर संवैधानिक रहेको भन्दै संविधान सम्मत तरिकाबाट सरकार गठन गर्न निवेदन गरेका छन्। सफलले राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, कानून मन्त्री, गृह मन्त्रालय र संघीय संसद सचिवालय विरुद्ध रिट दायर गरेका छन्। गत भदौको जेनजी प्रदर्शनका कारण आगजनीबाट ध्वस्त भएपछि सर्वोच्च अदालतको काम कारवाही प्रभावित भएको थियो। सर्वोच्चको आइतबार बसेको पूर्ण बैठकले मंगलबारबाट रिट निवेदनहरू दर्ता खुला गरी सुनवाई थाल्ने निर्णय गरेपछि रिट दर्ता गर्ने प्रक्रिया सुरु भएको हो। यसअघिसम्म बन्दी प्रत्यक्षीकरणका निवेदन तथा अत्यावश्यक निवेदन मात्र दर्ता र सुनवाई हुँदै आएको थियो भने मंगलबारबाट सबै खालका रिट दर्ता तथा सुनवाई थालिएको हो। त्यसो त नेकपा एमाले पनि संसद विघटनको विरोध गर्दै अदालत जाने निर्णय गरेको थियो, तर संसद विघटन विरुद्ध सर्वोच्चमा रिट दर्ताको संख्या बढेको र त्यो क्रम अझै बढ्ने हुँदा संस्थागत रूपमा पार्टी नै रिट लिएर सर्वोच्च नजाने बताएको छ। यद्यपि संसद विघटन र प्रधानमन्त्री सुशीला कार्की नियुक्ति संवैधानिक रूपमा नभएको विषयमा एमालेको अडान कायमै छ। तर पहिला आफैले दुई दुई पटक संसद विघटन गर्दा त्यसको पक्षमा उभिएको एमाले अहिले अरूले विघटन गर्दा विपक्षमा उभिएको छ।
देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउने।
सर्वोच्चले मंगलबार सेवा सुचारू गरेसँगै सभामुख देवराज घिमिरे पनि प्रतिनिधिसभा ब्यूँताउन तीन ठूला दलको साथ लिएर सर्वोच्च जाने योजनामा छन्। संसद विघटन विरुद्ध नेपाली कांग्रेस र नेकपा एमालेको उस्तै धारणा छ। सभामुख घिमिरे कांग्रेस एमाले सहित माओवादीको पनि समर्थन लिएर अदालत जान सके त्यसको प्रभाव बन्ने बुझाइमा छन्। तर संसद विघटन विरुद्ध सर्वोच्चमा मंगलबार नै आधा दर्जन बढी रिट परिसकेको हुँदा सभामुख शान्त बसेका छन्। माओवादी केन्द्र भने संसद विघटनको विरुद्धमा छैन, ऊ मध्यावधि चुनावको तयारीमा जुटिसकेको छ। यद्यपि माओवादी त्यही दल हो जसले यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गर्दा विरुद्धमा उभिएको थियो।
कम्युनिस्ट सिद्धान्त, पद्धति, विधि, एकजनाको सनकमा संसद भङ्ग, सनकमा चाहिँ चुनावको घोषणा, सनकमा चाहिँ 1200 एकजनाले सिधै, त्यहाँ कहीँ छलफल छैन। त्यसकारण कमरेडहरू, यो ऐतिहासिक क्षण हो। हामी जति सशक्त रूपले अगाडि बढ्छौँ त्यति छिटो यो सच्चिन्छ। मैले बुझ्दा सडकले नै हो सच्याउने, जनताले नै हो सच्याउने। अरू कुरा पनि हामी गरौँला, अदालतसँग हामीले सम्मान गर्ने हो, अदालतलाई सम्मान बाहेक केही गर्न मिल्दैन, हामी गर्दैनौँ पनि। हामी आशा गर्छौँ अदालतले छिटोभन्दा छिटो यो असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउनेछ भनेर भरोसा गर्छौँ हामी। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो।
सर्वोच्चले पनि अहिलेसम्म कुनै राजनैतिक दलबाट रिट दर्ता नभएको बताएको छ। गत भदौ 23 र 24 गते जेनजी युवा प्रदर्शनका कारण केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि संसद विघटन भएको थियो। त्यसपछि जेनजी युवा प्रतिनिधिको सिफारिस समेतको आधारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की असोज 27 गते प्रधानमन्त्री नियुक्त भएकी थिइन्। उनी नेतृत्वको सरकारले 21 फागुनमा आम निर्वाचन गराउने म्यान्डेट पाएको छ, तर निर्वाचन अघि नै पुरानै संसद ब्यूँत्याउने खेल सुरु भएको छ। सर्वोच्चले संसद विघटन असंवैधानिक ठहर गरे प्रधानमन्त्री कार्की नेतृत्वको सरकार तत्काल ढल्नेछ। सर्वोच्चको यसअघिको नजिर हेर्ने हो भने पूर्व प्रधानमन्त्री ओलीले दुई पटक संसद विघटन गर्दा सर्वोच्चले दुवै पटक असंवैधानिक ठहर गर्दै तत्कालीन समयको संसद पुनर्स्थापना गरेको थियो। अहिलेको अन्तरिम सरकारमाथि पनि सर्वोच्चले त्यही नजिर स्थापित नगर्ला भन्न सकिन्न। तसर्थ वर्तमान सरकारमाथि बढ्दै गएको चौतर्फी दबावले प्रधानमन्त्री कार्कीलाई बाँकी 5 महिना सरकार जोगाउन र तोकिएको समयभित्र चुनाव गराउन कठिन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।